मैले मेरो जीवनको पाप क्षमा हुँदैन। मलाई पाप क्षमा दिने चाहिँ मेरो प्रभु यीशु ख्रीष्ट मात्रै हो। उसले प्रभुलाई घरिघरि चाहिँ माफ मागिरहेको थियो, हे प्रभु मलाई क्षमा गरिदिनुहोस्, हे प्रभु यीशु तपाईँको रगतले मलाई क्षमा गरिदिनुहोस्। आज जसले यहाँ प्रभुलाई पाउनु भएको छैन, यीशुलाई विश्वास गर्नु भएको छैन, तपाईँले कसलाई माफ माग्ने, कसलाई क्षमा माग्नुहुने? तपाईँले गरेको पापलाई कसरी धोइ माग्ने, कहाँ गएर धुने, कसलाई भनेर पखालिन्छ त, के दिएर पखालिन्छ त? के सर्वाङ्ग सबै कुराहरू दान दक्षिणा गरेर के आज मेरो पापको क्षमा हुन्छ त? हुँदैन। त्यो प्रभुलाई चाहिएन। प्रभुलाई त्यस्ता भौतिक कुराहरू प्रभुलाई चाहिएन, किन उहाँ त आफै सृष्टिकर्ता हुनुहुन्छ। हामीले कुनै कुरा दिएर प्रभुलाई दिएर हामी क्षमा माग्छौँ भने प्रभुले त्यस्तो कुरा चाहँदैन थियो। प्रभुलाई चाहेको एउटै कुरा मात्रै प्रभु यीशु मसीहलाई, त्यो चाहिँ तपाईँ र मेरो हृदय हो। मनको तयारीबाट साँचो हृदयले जुनै अवस्थामा रोगी होस् कि, लुते लाग्ने होस् कि, गरिब होस् कि, छ्या छ्या भएको अवस्थाको व्यक्ति किन नहोस्, जस्तै सुकै होस्, प्रभुलाई त्यो बाहिरी अवस्थासँग सरोकार छैन। प्रभुलाई केवल चाहिएको तपाईँ र मेरो हृदय चाहिएको छ। त्यो साँचो हृदयले हे प्रभु यीशु तपाईँको रगतले मेरो पापको लागि क्षमा गरिदिनुहोस्, हे प्रभु यीशु तपाईँको रगतले मलाई शुद्ध बनाइदिनुहोस्, म त जन्मेकै पापी हो, म त मेरो पाप तपाईँको रगतले धुनु। कस्तो मिठो कुरा पो छ त त्यो। कहीँ जानु परेन, कसैलाई बिन्ती बिछाउनु परेन, तपाईँले केही सुन चाँदी, तपाईँको धन दौलत लानु परेन, अगाडि राखेर हजुर मलाई क्षमा गरिदिनुहोस् भनेर कुनै व्यक्तिलाई तपाईँले ती सबै कुराहरू दिएर क्षमा माग्नु पर्दैन। बस तपाईँ एउटा कोठामा एक्लै अवस्थामा, त्यहाँ जङ्गलमा होस्, जुनै अवस्थाको अवस्थामा तपाईँ किन नहोस्, तपाईँ रोगी बिमारी अवस्था बेडमा लडिरहेको, उठ्नु सक्दैन, बोल्नु सक्दैन, तर प्रभुले मनको शब्दलाई सुन्नु सक्नुहुन्छ। तपाईँले मनै मनमा भन्नु सक्नुहुन्छ, हे प्रभु यीशु, बारम्बार बहिनीले यो कुरालाई दोहोऱ्याइरह्यो, किन थाहा थियो आज मैले क्षमा पाउँछु भने एकैजनाबाट मात्रै हो, त्यो चाहिँ यीशु हुनुहुन्छ। यीशु नामको अर्थ नै उद्धारकर्ता, पापदेखि छुटकारा दिनेवाला। त्यस कारण हाम्रो जीवन चाहिँ केही पनि होइन त्यो। कुन बेला कहाँ के हुन्छ हामी कसैलाई पनि थाहा छैन, हामी मान्छे हो। त्यस कारण हामीले अघि एउटा पद पढ्दै याकुब 4 अध्यायलाई पढ्दै थियौँ, हाम्रो जीवन त नि केही क्षणको लागि मात्रै हो। अहिले हामी तिनजना हलभित्र छौँ नि यहाँ, एकछिनको लागि मात्रै हो हामी त्यो। कुन बेला हामीमध्ये को मृत्यु हुन्छ, कसरी हुन्छ, हामी कसैलाई पनि थाहा छैन त्यो। त्यस कारणले गर्दा यो त एउटा क्षणभरको जीवन लिएर हामी आएका छौँ, तर जुन जीवन हामीले पाएका छौँ यो जीवन चाहिँ ख्रीष्टलाई पाएर ख्रीष्टलाई पछाएको जीवन चाहिँ हुनु पर्यो। आउनुहोस् त याकुब 4 अध्याय, याकुब 4 अध्यायको 14 पदमा पढिदिनुहोस्।
तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन के हो र?
हजुर, तिमीहरू जान्दैनौ, तिमीहरूको जीवन के हो र?
यो त बाफ हो, जो थोरै समयका लागि देखा पर्छ
तिमीहरूको जीवन बाफ हो, जो थोरै समयको लागि देखा पर्छ।
र त्यसपछि हराइजान्छ।
थोरै समयको लागि मात्रै हो, हामी थोरै समयको लागि हो त्यो। त्यस कारणले यो कसले सोच्नु भएको छ म चाहिँ रहिरहन्छु भनेर, अथवा म मर्दिनँ भनेर कसले सोच्नु भएको छ? सोच्नु भएको छ भने तपाईँ मूर्ख हुनुहुन्छ। तपाईँले त्यो मूर्खताको सोचाइ तपाईँले राख्नु भएको छ। मृत्यु हुन्छ, यो मृत्यु किन हुन्छ भन्दाखेरि पापले गर्दाखेरि आज यो मृत्यु आएको हो नि त। त्यस कारण जे होस्, तर मृत्यु हाम्रो जीवनमा छ नि त। त्यो यो मरणहार शरीर भएको हुनाले यो शरीर चाहिँ मर्छै मर्छ। प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने, जसलाई सरल भाषामा बुझ्नको लागि क्रिस्चियन भनिकन भन्छ, क्रिस्चियन पनि मर्छ। यो होइन कि अरू प्रभु यीशु मसीहलाई विश्वास नगर्ने अइसाई प्रभुलाई नमानेका लोकहरू मात्रै मर्ने अथवा क्रिस्चियन चाहिँ नमर्ने भन्ने कुरा होइन। क्रिस्चियन पनि मर्नुपर्छ। प्रभु यीशु मसीहलाई ग्रहण गरेको भए पनि, पाप क्षमा पाएको भए पनि ऊ मर्नै पर्छ। तर उसको मृत्यु केमा? शरीरमा चाहिँ मर्नुपर्छ। जसरी हाम्रो यहाँ बहिनी प्रभु यीशु मसीहलाई ग्रहण गर्नुभएको हो, तर पनि मर्नु पर्यो। प्रभुलाई ग्रहण गर्ने नमर्नु पर्यो त भनेर हामी सोच्नु पर्दैन, त्यो मर्नै पर्छ। किन पापले गर्दाखेरि यो कुरालाई तय गरिसकेको छ, प्रभु यीशु मसीहले तोकिसक्नु भएको छ, प्रभु यीशुले ठहराइसक्नु भएको छ, यो हरेक लोकहरूको लागि यो मृत्यु चाहिँ राखिदिनु भएको छ। प्रिय, त्यस कारण बाइबलले भन्छ पापको ज्याला चाहिँ मृत्यु हो भनेर भन्छ। रोमी 6 अध्यायको 23 पदलाई पढ्नु, झट्टै पढिदिनुहोस्।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
पापको ज्याला मृत्यु हो। हजुर हजुर, मान्छेले धेरै कोसिस गरिरहेको हुन्छ जिउँदो रहनको लागि, अघि हामीले एउटा 90 अध्यायलाई पढ्दै थियौँ भजन सङ्ग्रहलाई। मान्छेको आयु 70 छ, कोसिसले 80-90 पुगिरहेको हुन्छ, तर त्यो सबै कुरा व्यर्थै हो नि त। मान्छेको कोसिस त, उसले त्यो शोकलाई नै निम्त्याउनु हो नि त। त्यही परमेश्वरले त्यो शोकलाई निम्त्याउनु हो। त्यही परमेश्वरले हाम्रो जीवनको त्यो सिमाना बाँधिदिनु भएको छ। मान्छेले कोसिस गरेर त्यो दुःखलाई निम्ताउनु मात्रै हो, त्यो कष्टलाई निम्ताउनु मात्रै हो, त्यो चिन्ता र पीडलाई निम्ताउनु मात्रै हो। त्यही परमेश्वरले जुन कुरालाई तय गर्नुभएको छ, जुन कुरा परमेश्वरले फिक्स गरिसक्नु भएको छ, त्यसलाई मान्छेले कहिले पनि पार गर्न सक्दैन। बाइबलले भन्छ त्यो सिमाना परमेश्वरले तोकिदिनु भएको छ नि। आज हाम्रो डोगरीको धेरैजना मृत्यु भएको कुरालाई हामी सुन्छौँ, दफन भएको कुरालाई, होइन? संसारमा पनि धेरैजना गाउँ छिमेकीमा मृत्यु भएको कुरालाई हामी सुनिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ, है? चर्चमा मण्डलीमा धेरै प्रभुको लोकहरूको मृत्यु भइरहेको, यस वर्ष कति धेरैजनाको मृत्यु भएको कुरालाई हामी सुन्यौँ। जग्गा जग्गा नसोचेको नचिताएको घटनाहरूद्वारा मृत्यु भएको कुरालाई हामी सुन्यौँ। विगत समयमा पनि कुवेतको कुरालाई सुन्यौँ, काठमाडौँ बलाङको कुरालाई सुन्यौँ, यता बेलबारीमा एकजना जिम्मेवारी प्रभुको दास हुनुहुन्थ्यो, बिचरा उहाँको श्रीमती पो रोगी थियो त, धेरै रोगी भयो, त्यो अङ्कललाई प्रभुले लानुभयो। कोही सिकिस्त बिरामी छ र उही जान्छ भन्ने कुरा हुँदैन। परमेश्वरले कसको लागि त्यो बाँधिदिएको छ, त्यो घेरा लगाइदिनु भएको छ, त यहाँदेखि पार गर्नु पाउँदैन है केटा, त यहीँसम्म मात्रै हुनुपर्छ भनेर परमेश्वरले मेरो लागि तोकिदिनु भएको छ नि, म त्यो समय देखिन त जान सक्दिनँ।
होइन र, म झोला लिन्छु भनेको, जाने अप्ठ्यारो भयो कि फेरि गएर आउनेलाई।
त्यसको लागि चाहिँ कुनै उमेर हुँदैन। सानो केटाकेटी, यो त बच्चै थियो, किन अहिले नै यस्तो गर्नु पर्यो, कस्तो निर्दय हो परमेश्वर पनि भनेर कतिले भन्ने गर्छ। बिचरा बच्चै किन हो, किन अहिले नै त के संसारै त राम्रोसँग देखेन, परमेश्वरले तोकिदिएको थियो। प्रश्न गर्ने कारणै छैन। भर्खरको कलिलो, अब यिनी त जवान हो, 29 वर्ष, 29-30 वर्ष पुगेको, के खाउँ के लाउँ, सबै प्रकारका एउटा इच्छा भएको, तर परमेश्वरले खराइदिनु भयो।
पाइन्छ नि, पाइँदैन।
विभिन्न प्रकारका एजका लोकलाई परमेश्वरले खराइदिनु भएको छ। त्यसलाई मान्छेले नाप्न सक्दैन, सक्दै सक्दैन। त्यो परमेश्वरको स्थिति छ। यसकारण मृत्यु हरेकको जीवनमा छ। अनि हाम्रो भन्नुको तात्पर्य एउटै कुरा हो, हामी प्रभु पाएको लोकहरू प्रभुमा तयारी हुनुपर्छ। मेरो मृत्यु हुन्छ, म संसारमा रहेर घमण्ड गरेर बसेर व्यर्थै हो, मेरो पनि एक दिन मृत्यु हुन्छ। यसकारण मृत्यु आउनु अघि तपाईँ र मैले यो कुरा थाहा गर्नुपर्ने हुन्छ, मैले प्रभुको सेवा कसरी गर्ने त? प्रभुले दिएको सेवा हो नि त्यो, होइन? जुन सेवालाई तपाईँ र मैले नम्र दीनताको साथमा प्रभुले दिनुभएको सेवालाई पुरा गर्नु परेको छ। कसैको पछि लाग्न आवश्यक छैन, तपाईँ आफ्नै पछि लाग्नुपर्ने हुन्छ। मैले सेवा कस्तो